नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार माघ 11 गते 2082 साल। आज भने बजार लगभग 58 अङ्कले बढेर 2772को बिन्दुमा रोकिएको छ। 2.12% ले बजार बढ्दै गर्दाखेरि इन्टायर एउटा पुरै बुलिस मारुबुजु सेन्टिमेन्ट देखिरहेको अवस्था छ। टर्नओभर पनि हेर्ने हो भने आकाशीय र 13 खर्ब लगभग 14 सरी 13 अर्ब होइन, 13 अर्ब 78 करोड लगभग 14 अर्ब आसपासमा टर्नओभर पुगेको अवस्था छ। टोटल ट्रेडेड सेयर पनि हेर्ने हो भने 3 करोड प्लस भएको अवस्था छ। अहिलेको सिनारियो एकदमै बुलिस हामीले देखिरहेका छौँ। विशेष गरी चुनावी माहौल अलिकति केही सकारात्मक भएपछि, जसको हामीले केही अगाडिदेखि चर्चा गरिरहेका थियौँ होइन, 3-4 हप्ता अगाडिदेखि नै यो माघको पहिलोदेखि दोस्रो हप्ताभित्रमा चुनाव हुने या नहुने भन्ने कन्फर्मेसन आउँछ। चुनाव हुने जस्तो खालको कन्फर्मेसन देखियो भने त्यसले स्पाइक निकाल्छ, अथवा हुँदैन जस्तो खालको सिनारियो आयो भने पनि एक तरिकाको फल आउन सक्छ। दुइटैको लागि चाहिँ हामी रेडी रहनुपर्छ भनेर केही समय अगाडि चर्चा गरेका थियौँ र त्यसको रियाक्सन अहिले हामीले देखिरहेका छौँ सकारात्मक पक्षतिरबाट। र भोल्युमको अवस्था, रिसेन्टको प्राइस एक्सनको अवस्था, जुन तरिकाले बजारले रिटेस्ट गर्दै होइन विथ भोल्युम ब्रेकआउट दिँदै अगाडि बढिरहेको छ, यसलाई हेर्दाखेरि चाहिँ हाम्रो जुन एउटा अब आज चाहिँ एउटा अलिकति माइनर रेसिस्टेन्स अथवा मेजर नै भन्न सकिन्छ 2760को एरियालाई, त्यसलाई तोडेर अगाडि बढिसकेको छ विदाउट होइन त्यस्तो भोलाटिलिटी पनि होइन, एकदमै एग्रेसिभली बुलिस मारुबुजु सहित नै। त्यो हिसाबले चाहिँ लगभग 2840-50सम्म जान सक्ने अथवा योभन्दा अगाडि लिक्विडिटी स्विप गरेको एरियासम्म बजार तन्किन सक्ने अवस्था चाहिँ हामीले देख्न सकिन्छ। अब अरू के कस्तो सिनेरियो छ टेक्निकल्ली, अब बाइङको लागि हामीले के कस्तो हेर्न सकिन्छ, केही वाच स्टक पनि रहेका छन्, त्यसको पनि हामी केही चर्चा गर्नेछौँ र किन्नको लागि कस्ता स्टकहरू हामीले हेर्न सकिन्छ होइन। र अहिलेको स्ट्राटेजी बेसिकल्ली हेर्ने हो भने अहिलेको स्ट्राटेजी हामीले कस्तो बनाउने त, मिड टर्मको लागि पनि एग्रेसिभ इन्ट्री गर्ने बेला भएको हो या सर्ट टर्मको लागि मात्रै हामी स्ट्राटेजी अहिलेको लागि चाहिँ बनाउने, यसको बारेमा डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरीतिर गइहालौँ है। आजको भिडियोमा चाहिँ हामी एकदमै डेप्थमा डिटेलमा सबै कुरा अलिकति लामो हुनसक्छ तर सबै नै समेटेर आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। ल, अब आज लगभग 240वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने त एनएमआइसी, माभेल, इमस्टार, बन्दीपुर, एकेजेसिएल, एसएआइएल होइन, एसवाइपी, आरएलएफएल, टिभिसिएल, क्रेस्ट धेरैजसो कम्पनीहरूमा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ भने 19वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि इडिबिएल, सिआरबिएल, जिएफसिएल, केपिसिएल, जियुएफएल, एमएचएल यी कम्पनीमा स्लाइटली हल्का केही गिरावट भएको छ भने एउटा कम्पनी आज अनचेन्जमा रहेको छ र त्यो हो एसबिआई। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एकेजेसिएल, जिबिएल, शिवम होइन, युएमएचएलमा आज सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी भोल्युमको हिसाबले हेर्ने हो भने एकेजेसिएल होइन, जिबिएल, एसएचएचएल, अपीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबमा पनि एकेजेसिएल, बन्दीपुर, टिटिएल, एसवाइपी, एचआरएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1,33,500 ट्रान्ज्याक्सन भएको छ भने 331वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअल अहिलेको बजारको यदि आजको भोलाटिलिटीकै समरी अथवा इन्ट्राडेको समरी हेर्ने हो भने चाहिँ बुलिस मारुबुजु भनेको बजार ओपनिङ भएदेखि अलिकति टेस्ट त गर्यो होइन, 2750मा अलिकति पज दिन खोज्यो होइन, 2735तिरको एरियामा सुरुमा एक लेभलको डिस्ट्रिब्युसन आयो, ब्रेकआउट दिँदै बजारले मजाको लय भनेको चाहिँ लगभग 1 बजेपछि लिएको छ र एकदमै सकारात्मक हो यो, त्यो हिसाबले हेर्न पर्यो। सर्ट टर्मको लागि बेच्न सोच्न पर्ने बेला छैन, जुन हामीले यहाँनिर पनि चर्चा गरेका थियौँ यो फलमा पनि होइन, त्यो हिसाबले नै हामीले हेर्न पर्यो। ल, अब एकचोटि हामी टेक्निकलतर्फ जाउँ, के छ त टेक्निकल अवस्था अहिलेको तत्कालको लागि र एकचोटि हेर्ने हो भने ल सबभन्दा पहिला त हामी हाम्रो हाइकानेसीबाटै जाउँ होइन, हाम्रो ब्रह्मास्त्र पनि भनेर हामीले भन्छौँ जुन 5 डेज एमए र हाइकानेसीको कम्बिनेसनलाई यसले बाई सिग्नल भनेको यहाँनिर जेनेरेट गरेको थियो, फर्स्ट अर्ली बाई सिग्नल होइन। त्यसपछि चाहिँ ल कन्फर्मेसनमा किन्नु भएको है, 18 जनवरीमा किन्नु भएको छ, अहिलेसम्म त्यस्तो सेलिङ इन्डिकेसन हामीले देख्दैनौँ र यसलाई हामी एकचोटि सँगै नै हेरिहालौँ होइन। हामी 5मा पनि के छ त अवस्था र 5 डेज हामी नर्मल क्यान्डलमै लगेर हेर्ने हो भने पनि ब्रेकडाउन दिएन। यहाँनिर जब बजारले हाम्रो यो 14 जनवरीमा ब्रेकआउट पछिको बाई सिग्नल आएको थियो, अथवा भनौँ जुन बाई सिग्नल त हामीलाई यहाँनिर आएको खासमा चाहिँ होइन 5 जनवरीमा, मेन बाई सिग्नल भनेको हाम्रो 28 डिसेम्बरको हो। अब यहाँनिर ब्रेकडाउनमा सेल गरेकाहरूको लागि रिइन्ट्री भनेको हाम्रो 2630को एरियामा थियो ब्रेकआउट पछि र त्यसपछि त अहिलेसम्म सेलिङ इन्डिकेसन आएकै छैन। र जबसम्म हाम्रो हाइकानेसीमा 5 डेज एमईमा नेगेटिभ इन्डिकेसन अथवा सेलिङ इन्डिकेसन आउँदैन तबसम्म त हामी सेलै गर्दैनौँ। त्यो हिसाबले यहाँनिर किनेकाहरूको लागि नै अहिलेसम्म भ्यालिड छ, त्यो अनुसारले नै हामी होल्ड गर्नुपर्ने अवस्था देखियो। सेलिङको लागि हेर्नुपर्ने खालको अवस्था हाम्रो जुन फर्स्ट इन्डिकेटर्सहरू छन् बाइङ सेलिङको लागि, त्यसबाट चाहिँ क्लियर कट होल्डिङको इन्डिकेसन हामीले पाउन सकिन्छ। अब एकचोटि हामी बुलिङ्गर ब्यान्डतर्फ पनि गइहालौँ। अप्पर ब्यान्ड अलिकति होइन यो ब्रेकआउट दिइसकेपछि हल्का केही कन्सन्ट्रेट हुन खोजेको जस्तो सिनारियो हामीले 2 दिन देखेका थियौँ भने आज चाहिँ फेरि पनि एग्रेसिभली नै यो खुलेको अवस्था छ। यो सर्ट टर्मको लागि सकारात्मक हो, मिड टर्मको लागि पनि हामी सकारात्मक बुझ्न सक्छौँ। सेन्टिमेन्ट पोजिटिभ छ, एग्रेसिभली पोजिटिभ छ भन्ने कुराको इन्डिकेसन चाहिँ हामीलाई बुलिङ्गर ब्यान्डले यहाँबाट देखाउँछ। जबसम्म अब यसले मिडल ब्यान्डलाई ब्रेकडाउन दिँदैन अथवा मेन भनेको त अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन आउँदैन तबसम्म त्यस्तो सेलिङको लागि हेर्न पर्ने सिनारियो देखिएन। मेन भनेको अब योभन्दा अगाडिको क्रुसियल लिक्विडिटी स्विप गरेको एरिया जुन 2820तिरको एरिया छ, यहाँनिर अलिकति हामी चनाखो हुनु पऱ्यो। यो हाईतिर चाहिँ यसलाई पनि ब्रेक गर्छ भने त लगभग 2900सम्म, 2880देखि 2900सम्म जान सक्ने पोसिबिलिटी हाई छ, सर्ट टर्म मोमेन्टम एग्रेसिभ भएको हुनाले होइन। त्यसरी हामीले हेर्न पऱ्यो। भनेको भोलिको दिनतिर चाहिँ अलिकति इन्ट्राडेमा यस्तो खालको सिनारियो देखिन सक्छ 2820तिर, तर 2820 पछि यस्तो आएको जुन फल हुन्छ 2820 30तिरबाट, यसले चाहिँ यसरी अघिल्लो लोलाई सरी अघिल्लो हाईलाई चाहिँ ब्रेक गरेर तलतिर जान भएन। यो अघिल्लो हाई पुग्नुभन्दा अगाडि नै यसले लो लगाएर माथितिर जानु पऱ्यो। त्यो खालको सिनारियो देखिन्छ भने 2900सम्मको बाटो अहिलेको लागि चाहिँ सकारात्मक छ, त्यसरी हेर्न पऱ्यो है त। केही न केही बजारलाई कारण चाहिएको हुन्छ ब्रेकआउट दिनको लागि, ब्रेकडाउन दिनको लागि होइन। एउटा स्पेसिफिक एउटा यो जेनजी आन्दोलनपछि चाहिँ अलिकति नेगेटिभ भएको माहौल सकारात्मक बनेको छ। चुनावी चहल पहलले गर्दाखेरि पैसाको फ्लो पनि बजारमा म्यासिभली नै इन्क्रिज हुनेवाला छ होइन। मेरो विचारमा लगभग 3-4 खर्बसम्म त बजारमा सर्कुलेसन हुन्छ नै बजारको चुनावको कारणले गर्दाखेरि एक्स्ट्रा। सो त्यसको डाइरेक्ट प्रभाव बजारमा त देखि नै हालिन्छ र त्यसको प्रभाव पनि अहिले हामीले देखिरहेका छौँ। त्यसरी चाहिँ हजुरले हेर्न पऱ्यो है त। ल, मेरो विचारमा 2820सम्मको टार्गेट राखेर सर्ट टर्म स्ट्राटेजी बनाउन बेस्ट देखिन्छ। ठिकै छ। अब अरू इन्डिकेटर्सतर्फ पनि गइहालौँ, आज डिटेलमै हेर्छौँ हामी। के छ त मोमेन्टमको अहिलेको अवस्था हेर्ने हो भने त एग्रेसिभ बुलिस मोमेन्टम हामीले देखिरहेका छौँ। हिस्टोग्राममा बनेको क्यान्डलको साइज हेर्ने हो भने एकदमै एग्रेसिभली इन्क्रिज भएको छ है। यो एउटा सकारात्मक कुरा हो। एमए लाइन त कहाँ माथि पुगिसकेको अवस्था छ, सिग्नल लाइन पनि ग्याप इन्क्रिज भइरहेको अवस्था छ। यसले सर्ट टर्मको लागि अथवा मिड टर्मको लागि पनि मोमेन्टम सकारात्मक छ है भनेर देखाएको अवस्था छ। नेकलाइनलाई पनि ब्रेकआउट दिएर विथ भोल्युम लगभग 13 अर्बको होइन, लगभग 14 अर्बको भोल्युम। सो एकदमै राम्रो सिनारियो हो सर्ट टर्मको लागि चाहिँ, त्यसरी बुझ्नु होला। अलिकति रिस्की छ 2820तिरको एरियामा, 2800को साइकोलोजिकल रेन्ज, तर मेरो विचारमा ब्रेकआउट नै हुने सम्भावना बढी छ। सो आत्तिनु पर्ने, डराउनु पर्ने खालको सिनारियो, सेलिङको लागि हेर्नुपर्ने खालको सिनारियो तत्कालको लागि देखिँदैन। ल ठिकै छ। अब हामी एकचोटि क्लाउडतर्फ पनि गइहालौँ। के छ त अहिले इचिमोकु क्लाउडको अवस्था हेर्ने हो भने र यहाँनिर अलिकति धर्मराको अवस्था थियो 2650को एरियामा, ब्रेकआउट पछि त एकदमै एग्रेसिभ बुलिस हामी रहेको अवस्था छ। निकै लामो समयपछि ब्रेकआउट दिएको अवस्था हो। त्यो हिसाबले त इचिमोकु क्लाउडबाट पनि हामी पोजिटिभ छौँ। इचिमोकुमा पोजिटिभ हुनु भनेको त मिड टर्मको लागि पनि पोजिटिभ छौँ होइन, यो 2650 पछि त त्यसरी हेर्नु पऱ्यो। 2820सम्मको टार्गेट अहिलेको लागि इचिमोकुबाट पनि हामीले अचिभेबल देख्न सकिन्छ त्यो हिसाबले। अब फेरि हामी सुपर ट्रेन्डबाट पनि हेरिहालौँ। सुपर ट्रेन्डले त हामीलाई सेल सिग्नल नै दिएन होइन, मजाको बाई सिग्नल नै भ्यालिड भएको अवस्था छ। 10/3 त यहाँनिर हामीलाई बाई सिग्नल आएको थियो र यो इन्टायर सामान्य साइडवेजमा पनि हामीलाई इन्डिकेसन आएन। ठ्याक्कै सपोर्टको लेभल 2580बाट बजारले सपोर्ट लिएर अगाडितिर बढ्यो, तर हामीले 10/3 नहेरेर 10/2 हेर्छौँ सर्ट टर्म इन्ट्रीको लागि, जुन बाई सिग्नल भनेको हामीलाई यहाँनिर आएको थियो 28 डिसेम्बरमा, अल्टिमेटली भ्यालिड छ है, अल्टिमेटली मजाको भ्यालिड छ। अहिले त एग्रेसिभली यो होरिजेन्टल बनेको पनि अवस्था छैन, भर्टिकल्ली नै अगाडि बढेको छ। यस्तो बेलामा त सेलिङको लागि त हामीले यस पनि सोच्ने होइन, यस्तो बेलामा त होल्डिङ बाइङ, होल्डिङ बाइङ यसरी हामी अगाडि बढ्नु पऱ्यो। तर त्यसमा पनि हामीले स्टक छान्नलाई अलिकति ख्याल गर्नुपर्ने हुनसक्छ, किनभने अहिले अब जेनजी स्टक भनेर चिनिएका छन् होइन, लेटेस्ट स्टकहरू, लेटेस्ट लिस्टेड स्टकहरू, तिनीहरूमा चाहिँ मोमेन्टम राम्रो छ। सो त्यतातिर चाहिँ हामीले पहिलो आँखा लगाउनु पऱ्यो। त्यसपछि भनेका बेटा हाई होइन, पुराना स्टकहरूतिर पनि हामीले हेर्न सकिन्छ त्यसरी होइन। अब नेप्से बढ्दैछ भन्नुको मिनिङ सबै आज पनि अलिकति केही 20वटा त घटाएछन् नि त, 19वटा त। सो स्टकलाई चाहिँ अलिकति हजुरले विचार गर्नु होला। अब चल्ने भनेको चाहिँ यस्तो स्पाइकमा स्पेसिफिकल्ली होइन, लो क्याप मिड क्याप नै हो, एकदमै लार्ज हाई क्याप भन्दा पनि। हाई क्याप पनि होइन, चल्दै नचलेको हल्लिँदै नहल्लेको भन्ने त होइन, तर कम्पेरिटिभली फाइदा जतातिर ट्रेन्ड छ त्यतातिर नै हामीले पाउँछौँ, देखिन्छ। त्यो हिसाबले जेनजी स्टक भनेर जुन पपुलर छन् होइन, लेटेस्ट लिस्टेड स्टक्सहरू त्यतातिर हामीले हेर्न सकिन्छ। र केही अलिकति 4-5वटा नै राखेको जस्तो लागेको थियो, ठिकै छ। यहाँनिर चाहिँ केही होइन, हरेक दिनको भिडियोमा मैले यहाँनिर वाचलिस्टमा केही स्टकहरू राखेको हुन्छु, यहाँनिर पनि हजुरले चेकआउट गर्न सक्नुहुन्छ, यहाँनिर छन्। अरू भनेको बन्दीपुरलाई हामीले हेर्न सकिन्छ, अझै माथि जान सक्ने होइन, एसवाइपी एसआइएल जस्तै तन्किन सक्ने सम्भावना हामीले बन्दीपुरमा पनि देख्न सक्छौँ होइन। त्यसै गरी ल मैले यहाँनिर चाहिँ अपडेट गर्नेछु है त। आज चाहिँ मैले यता नोटमा चाहिँ लेखेको थिएँ, यहाँनिर चाहिँ अपडेट गर्न अलिकति ब्याक रहेछ, ठिकै छ।
यो बुङ्गललाई पनि हामीले हेर्न सकिन्छ यिनीहरूलाई। यो डाइरेक्ट बाइङ रिकमेन्डेसन होइन, एकचोटि हजुरले चेकआउट गर्न सक्नुहुन्छ है। बाइङ अथवा सेल गर्नुभन्दा अगाडि चाहिँ मैले वाचेसमा राखेका स्टकहरू अथवा होइन यो ठिक छ भन्नुको मिनिङ चाहिँ मेरो हिसाबमा ठिक छ होइन, मैले लिने रिस्क रिवार्ड रेसियो अनुसारले ठिक छ भन्ने हो। एकचोटि हजुरले पनि चेकआउट गरेर बेटा चेकआउट गरेर होइन मात्रै बाई सेलको डिसिजन चाहिँ लिनु होला वाचेसको चर्चा गर्दै गर्दाखेरि चाहिँ। ल अब अरू त ठिकै छ। एकचोटि हामी के छ त एडीबाट पनि हेर्ने हो भने त एग्रेसिभ एकुमुलेसन हामीले देखिरहेका छौँ र यसलाई भ्यालिड पार्नको लागि हामीले अनब्यालेन्स भोल्युमलाई सँगसँगै चेकआउट गरेर यो पनि लगातार अगाडि बढिरहेको छ भनेको एडीलाई साथ हाम्रो भोल्युमको छ भनेर बुझ्न पर्यो। भनेको वृद्धिमा दम छ है। अहिले चाहिँ यो अनावश्यक प्राइस एक्सनमा मात्रै वृद्धि होइन, यसको पछाडि जुन चाहिने स्ट्रेन्थ हुन्छ त्यो पनि बजारले पाइरहेको छ। लगानीकर्ताहरूको कन्फिडेन्स राइज भइरहेको छ, लगानीकर्ताहरू सिफ्ट भइरहेका छन् स्टकतर्फ, फेरि पनि सेयर मार्केटतर्फ भन्ने खालको इन्डिकेसन हामीले पाउन सक्छौँ। यो सर्ट टर्मको लागि, मिड टर्मको लागि, बजारको लागि सकारात्मक छ, त्यसरी हामीले हेर्न पर्यो है त। ल अब अरू हेर्नुपर्ने इन्डिकेसन त त्यस्तो छैन, हामी एकचोटि पाराबोलिक हेर्न सक्छौँ। निकै लामो टाइम भइसकेको छ पाराबोलिक नहेरेको पनि। बाइङ सेलिङ इन्डिकेसनको लागि चाहिँ होइन एकदमै सुरुवाती चरणमै किन्नको लागि र टुप्पोमै बेच्नको लागि सहयोग गर्ने इन्डिकेटर हो पाराबोलिक सारले। यसले हामीलाई बाई सिग्नल भनेको थियो, यो बटममै 2580मै दिएको थियो यहाँनिर 28 डिसेम्बरमा। यहाँनिर अब किनेर बस्नु भएको छ भने अहिलेसम्म सेलिङको इन्डिकेसन आएको छैन। यसरी डट माथि गइसकेपछि सेलिङको लागि हेर्छौँ अथवा बाइङ अर्ली अब पाराबोलिक हेरेर इन्ट्री गर्नु भएको छ भने मेरो विचारमा चाहिँ हजुरले सेल कहिले गर्ने भन्दाखेरि जुन हामीले ब्रह्मास्त्रको चर्चा गऱ्यौँ नि अघि हाइकेन एसी, त्यसै गरी हाम्रो 5 डेज एमए इन्डिकेटर भयो, 10/2 सुपर ट्रेन्ड तर आवरलीमा त्यताबाट सेलिङ इन्डिकेसन आइसकेपछि कन्फ्लुएन्सको रेन्जमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। त्यो हिसाबले पाराबोलिक सारबाट पनि हामी एकदमै सकारात्मक तत्कालको लागि चाहिँ देख्न सकिन्छ। अब एआई इन्डिकेटरबाट के छ त तत्कालको अवस्था? नेप्सेकै ओभरअल्ली हेर्ने हो भने चाहिँ जनवरी 20 तारिकबाट हामीलाई बाई सिग्नल अफिसियल्ली आएको अवस्था थियो एआई इन्डिकेसनबाट र आज जनवरी 25 तारिक रहेको अवस्था छ। ब्रेकआउट पछिको होइन यहाँनिर चाहिँ बाई सिग्नल आएको हो र अहिले बाइङको स्ट्रेन्थ पनि हेर्ने हो भने 52% पुगेको अवस्था छ। 44बाट इन्क्रिजिङ ट्रेन्डमा रहँदै 52सम्म पुगेको छ भनेको ओभरअल डोमिनेन्स मेन्टेन गर्न सफल भइसकेको छ। त्यो हिसाबले हामी सकारात्मक नै देखिन सक्छौँ। एआईकै टार्गेट हेर्ने हो भने त 2860को टार्गेट चाहिँ हामीले देख्न सकिन्छ तत्कालको लागि। तर मेरो विचारमा चाहिँ यहाँ स्विप गरेको अवस्था र यहाँ रिसेन्ट होइन यहाँ पटक पटक विक पनि फर्मेसन भएका र अलिकति ग्याप पनि भएको हुनाले 2820तिरको रेन्जलाई चाहिँ अलिकति हेर्न पर्ने खालको सिनारियो हामीले पाउँछौँ। ब्रेकआउट दिएपछि 2860कै लागि हेर्न पर्ने हुन्छ, त्यसरी हेर्न पर्यो है त। र केही स्टकहरू यहाँनिर रहेका छन् बाइङको लागि हेर्न सक्नुहुन्छ, कहाँनिर इन्ट्री गर्ने, टार्गेट स्टप लस कहाँनिर राख्ने, रिस्क रिवार्ड रेसियो के कस्तो सिनारियो छ भनेर यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। र केही सेलिङ इन्डिकेसन पनि आएका छन् स्टकमा, यो पनि हामीले यहाँनिरबाट हेर्न सकिन्छ। र होइन यसै गरी अब बजार पनि बुलिस ट्रेन्डमा नै छ, माहौल पनि सकारात्मक नै छ। सो ट्रेडिङको लागि चाहिँ एकदमै हाम्रो सारथी बन्न सक्छ स्मार्ट वेल्थ प्रो। सो एकचोटि चेकआउट गर्नु होला, डिस्क्रिप्सनमा लिङ्क रहेको छ। Mind profit promo code use गर्नुभयो भने 20% डिस्काउन्ट पनि पाउनुहुन्छ यसको सब्सक्रिप्सनमा र हामीले ल्याउने फरक प्रडक्टहरूमा पनि हजुरले म्यासिभ डिस्काउन्ट अथवा फ्री अफ कस्टको इन्ट्री नै हजुरले पाउनुहुन्छ। सो एकचोटि चेकआउट गर्नु होला। Mind profit promo code use गर्दै गर्दाखेरि अहिलेको लागि चाहिँ हजुरले 20% डाइरेक्टली अफ पाउनुहुन्छ एनुअल सब्सक्रिप्सनमा। र यसरी चार्ट्सको लागि चाहिँ स्मार्ट चार्टलाई चाहिँ सब्सक्राइब गर्नु होला, स्मार्ट एनालिटिक्सलाई भन्दा पनि है त। ल स्मार्ट चार्ट्सलाई चाहिँ हजुरले एकचोटि हेर्न सक्नुहुन्छ। यसबाट चाहिँ हजुरले अब एक्टिभली अहिले के को बाई सिग्नल सेल सिग्नल आइरहेको अवस्था छ होइन, कम्पनीको फाइनेन्सियल्सहरू सम्पूर्ण कुराहरू यहीँबाट। हामी अब फाइनेन्स फिल्डकै छौँ सबै भन्ने त हुँदैन, फरक फिल्डका छौँ भने पनि अब जस्तो इन्डिभिजुअल जस्तो जिएफसिएलको होइन, अब यो इन्कम स्टेटमेन्टले के भन्न खोज्दैछ, ब्यालेन्स सिटले के भन्न खोज्दैछ, यसको डिटेल एक्सप्लेनेसन हामीले यहीँनिर सजिलो भाषामा पाउन सक्छौँ, जसले गर्दाखेरि हामीलाई एक्सप्लेनेसनको लागि पनि सजिलो भयो, बुझ्न पनि सजिलो भयो, डिसिजन मेकिङको लागि सजिलो हुने भयो होइन। यसले ब्रोकर एनालाइसिस यहीँबाट गर्न सकियो, कम्पनीको फाइनेन्सियल सपोर्ट र रेसिस्टेन्स स्क्रिन सबै कुराहरू हामीले यहीँबाट पाउन सकिन्छ। सो एकदमै हेल्पफुल हुनसक्छ विशेष गरी ट्रेडरहरूको लागि, त्यो चेकआउट गर्नु होला, डिस्क्रिप्सनमा लिङ्क रहेको छ। ल अब हामी एकचोटि अब इन्डिकेटर्समा त हामी एकदमै सकारात्मक छौँ, बुलिस छौँ, सर्ट टर्मबाट पनि मिड टर्मबाट पनि। अब हामी एकचोटि सेक्टरतर्फ जाउँ, के छ सेक्टरको अहिलेको तत्कालको अवस्था। र आज सबै सेक्टर एकदमै सकारात्मक, त्यसमा पनि होटल एन्ड टुरिज्ममा लगभग 3.5% वृद्धि छ, हाइड्रोमा पनि लगभग 2.73%को इन्भेस्टमेन्ट सेक्टर भयो, म्यानुफ्याक्चरिङमा 3%को वृद्धि, सबै सेक्टरमा लगभग नेप्सेकै हाराहारीमा र विशेष गरी होटल हाइड्रो इन्भेस्टमेन्टमा चाहिँ होइन म्यानुफ्याक्चरिङमा चाहिँ विशेष हामीले लगानीकर्ताको आकर्षण देखिरहेका छौँ। जुन सेक्टरमा लगानीकर्ताको विशेष मुभ अथवा लगानीकर्ताको आकर्षण हुन्छ त्यतातिर नै हामीले सेलिङ, त्यतातिर नै हामीले बाइङको मोमेन्टम पनि देखिरहेका हुन्छौँ, अपर्च्युनिटी त्यहाँनिर आइरहेको हुन्छ ट्रेडिङको लागि। त्यो हिसाबले हजुरले हेर्नु होला है त। ल त्यसो भए अब हामी एकचोटि सेक्टरको, सबै सेक्टरको हामी एकचोटि डिटेलमा चर्चा गरौँ है त। के छ त सेक्टरको अवस्था, कुन सेक्टरलाई हामीले लिन सकिन्छ बाइङको लागि होइन, त्यसरी। ल अब इन्भेस्टमेन्ट सेक्टर तत्कालको लागि हेर्ने हो भने रिसेन्ट अब ब्रेकआउट नै मान्न सकिन्छ। आज भोल्युम अलिकति कमजोर हो बडीलाई हेर्दै गर्दाखेरि, तर ठिकै छ, ब्रेकआउट हामीले मान्न सकिन्छ। 110 इन्डेक्ससम्मको टार्गेट त्यस्तो अब सर्ट टर्मको लागि त ठिकै मान्न सकिन्छ, तर यसले मुभ समातिसकेको छ है भनेर भन्न सकिहालिने अवस्था चाहिँ म अलि देख्दिनँ, किनभने आजको मात्रै ब्रेकआउट छ, भोल्युम एग्रेसिभली त्यति छैन, अस्तिको भन्दा पनि कमजोर भोल्युम छ यहाँभन्दा पनि होइन, तर मोमेन्टम समात्न खोज्दैछ। सो यसलाई वाचिसमा राख्नुपर्ने सेक्टर भनेर चाहिँ बुझ्न सक्यो इन्भेस्टमेन्टलाई है। अराउन्ड 110 भन्दा माथितिर जान्छ भने त यसले राम्रो र्याली समात्न सक्छ। कमर्सियल ब्याङ्क ब्रेकआउट रिटेस्ट राम्रो भोल्युम लिएर अगाडितिर बढेको अवस्था छ र नेकलाइनलाई पनि ब्रेकआउट आज विथ भोल्युम नै दिएको छ होइन, राम्रै भोल्युम छ। अहिले रिसेन्टको त एग्रेसिभ भोल्युम नै हो, हाइएस्ट भोल्युम नै हो। त्यो हिसाबले अराउन्ड मेरो विचारमा 1460सम्म जान सक्ने पोसिबिलिटी हाई छ। कमर्सियल ब्याङ्कको स्टकहरू होल्ड गरेर बसेका छौँ भने राम्रो बेला छ। कमर्सियल ब्याङ्क चल्दै गर्दाखेरि इन्डेक्स पनि माथि तानिन सक्ने भनेको 2820को एरियालाई तोड्नको लागि कमर्सियल ब्याङ्कको विशेष भूमिका रहने देखिन्छ। सो कमर्सियल ब्याङ्कलाई चाहिँ हतारमा सेल गर्नुभन्दा पनि हामीले वाच गर्नुपर्ने स्टक अथवा सर्ट टर्म पोटेन्सियल देखिएको अथवा भनौँ एउटा मोमेन्टम केन्द्रित सेक्टर भनेर हामीले बुझ्न सकिन्छ कमर्सियल ब्याङ्कलाई तत्कालको अवस्थामा। डेभलपमेन्टले त राम्रो मुभमेन्ट लिएकै अवस्था छ होइन, भोल्युम राम्रो छ, एग्रेसिभली अगाडि बढिरहेको छ, भर्टिकली अगाडि छ। 5 डेज एमए हाइकेनेसीमा त्यस्तो कुनै पनि नेगेटिभ हामीले देख्दैनौँ। अब यसलाई खोलेरै हेर्ने हो भने यसरी हजुरले 5 डेज एमए चेकआउट गर्नु होला, के छ यहाँनिर र हेर्ने हो भने त यही छ। ल जब अहिले यसरी तोडेर तलतिर जान्छ नि त्यसपछि हामीले सेलिङको लागि हेर्छौँ, अहिलेको लागि त छैन। यहाँनिर हामीलाई बाई सिग्नल आएको थियो 5 जनवरीमा, त्यो नै भ्यालिड छ है, 20 दिनदेखि भ्यालिड छ। मजाले होल्ड गर्नुहोस्, जबसम्म बजारले सेलिङ इन्डिकेसन दिँदैन तबसम्म होल्ड गर्ने, हतारमा बेच्ने नै होइन, पर्खिने हो होइन। त्यसरी हामी त्यस्तो बेच्ने बेला त्यस्तो भयो भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ है। ल अब फाइनान्स हेर्ने भने त एकदमै एग्रेसिभली मुभ पनि लिएको छ। फाइनान्स चलाउने ड्राइभर अब को पनि नयाँ नयाँ न्युजहरू आइरहेका छन् होइन, अब पार्टी प्रवेश यताउता, त्यसले गर्दा पनि अलिकति क्रिएट हुनसक्छ बजारमा मोमेन्टम चाहिँ। अहिलेको लागि त राम्रो छ, सो वेट गरौँ, धैर्य गरौँ। सेलिङको लागि हतार गर्नुपर्ने खालको सिनारियो छैन। यहाँनिर एउटा मेन ट्रेन्ड लाइनमा जुन अलिकति रिस्की एरिया थियो यहाँबाट पनि विथ भोल्युम नै अगाडि बढेको रिजनले गर्दाखेरि लगभग 2800सम्मको पोटेन्सियल राम्रो छ। त्यो हिसाबले हेर्नु होला। फाइनान्सलाई चाहिँ हामीले पोटेन्सियल राम्रो देख्छौँ, भोल्युमको पनि साथ भएको हुनाले अझै माथि जान सक्ने पोसिबिलिटी हाई छ, त्यसरी बुझ्नु पऱ्यो है त। सो सेलिङको लागि हतार गर्नु पर्दैन। होटल एन्ड टुरिज्मले पनि राम्रो भोल्युमसहित होइन यो एरिया क्रुसियल जोनमा भोल्युम लिएर अगाडि ब्रेकआउट पनि दिइसकेको छ भने यसमा चाहिँ नयाँ र्यालीको अब हामीले अपेक्षा राख्न सकिन्छ। मेन भनेको लगभग 7700 800सम्मको चाहिँ हामीले पोटेन्सियल राम्रै देख्छौँ। हतारमा सेल गर्नुपर्ने, निस्किनुपर्ने त्यो खालको सिनेरियो देखिँदैन, होल्ड गरौँ होटल्सको लागि चाहिँ। म्यानुफ्याक्चरिङ के छ, यसले त निकै राम्रो र्याली समातेको छ। अब यसमा त ब्रह्मास्त्र नै हो जुन हामीले मेन हेर्ने भनेको, त्यसमा पनि राम्रो हो। अब मेन हाम्रो टार्गेट पनि मिट भएर ब्रेकआउट पनि दिइसकेको हुनाले लगभग 10,800सम्मको जान सक्ने पोसिबिलिटी आइछ। अझै पनि हामीले यसमा सेक्टोरियल अराउन्ड 10-11%सम्मको इन्क्रिजको पोटेन्सियल देख्न सक्छौँ। त्यो हिसाबले म्यानुफ्याक्चरिङमा मोमेन्टम राम्रो छ, होल्ड गरौँ। सेलिङको लागि हतार गर्नुपर्ने सिनारियो छैन। हाइड्रोले पनि नेकलाइनको यहाँनिर ब्रेक दियो, अलिकति रिटेस्ट गर्न खोज्यो तर भोल्युमसहित नै ब्रेकआउट, सो लगभग 3800 भनेपछि हरेक सेक्टरको ब्रेकआउट भएको अवस्था छ। त्यसले गर्दाखेरि इन्डेक्स माथि जान सक्ने अवस्था, अझै पनि बजार अझै एग्रेसिभ मुभ लिन सक्ने अवस्था जारी छ, रोकिएको अवस्था छैन होइन। जुन बाटो बन्द अथवा ढोका बन्द थियो त्यो ढोकाहरू खुलिसकेका छन्, त्यसरी हामीले बुझ्न पर्यो है। हाम्रो मेन मेन जस्तो अब कमर्सियल ब्याङ्क, हाइड्रो पावर होइन, यी जुन हाई क्याप सेक्टर पनि भनेर चिनिएका छन्, यी सेक्टरमा मोमेन्टम राम्रो छ, जसले गर्दाखेरि इन्डेक्स माथि जान सक्ने पोसिबिलिटी हाई हुन्छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने यसमा पनि यो चाहिँ अब एग्रेसिभली अरू सेक्टरको जसरी अघि हामीले हेऱ्यौँ ती सेक्टरको कम्पेरिजनमा त बढिरहेको छैन, तर पनि बिस्तारै मोमेन्टम चाहिँ लिएको छ र त्यो सकारात्मक हो, भोल्युम राम्रो छ। सो अराउन्ड अहिलेको लागि यो धर्मराउँदो एरिया हो, यसले पनि यो होइन ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ अथवा अघि योभन्दा अघिल्लो पटक अलिकति स्विप भएको एरियामा राम्रो भोल्युमसहित ब्रेकआउट दिन्छ भने र्याली निकाल्छ, यिनीहरूमा पनि पोटेन्सियल छ। सो अहिलेको लागि त हामीले इग्नोर नै गरौँ, अरू सेक्टर पोटेन्सियल छन् तर अलिअलि वाच गर्नुपर्ने चाहिँ हामीले देखिन्छ। भनेको आँखा चाहिँ लगाइराख्नु पऱ्यो, हात चाहिँ अलिक पछि लगाउँला, त्यसरी बुझ्नु पऱ्यो है त। ल अब के छ त नन लाइफ हेर्ने हो भने चाहिँ अब जेनजी आन्दोलनपछिको असर यसमा छ, विशेष गरी नन लाइफमा मोमेन्टम लिन खोज्दैछ, ब्रेकआउट दिएको छ। एग्रेसिभलीको लागि चाहिँ अलिकति रिस्की हुनसक्छ, किनभने त्यो अझै माइन्डसेटबाट हराउन बाँकी नै छ आन्दोलनको असर होइन, त्यसको फाइनेन्सियल असर पनि केही समय त लाग्छ नै, तर योभन्दा बेटर अप्सन हामीसँग छन्। So life non life insurance सेक्टरलाई चाहिँ हामीले अलिकति इग्नोर नै गर्न सकिन्छ तत्कालको लागि चाहिँ। माइक्रोले पनि ब्रेकआउट दिएको छ, माइक्रो फाइनेन्सतिर हामीले हेर्न सकिन्छ, पोटेन्सियल राम्रो छ। र अदर सेक्टरमा पनि हेर्ने हो भने चाहिँ यसले पनि ब्रेकआउट दिएको छ। भनेको यो चाहिँ अलिअलि मुभ हुनको लागि सेकेन्ड फेजमा चल्न सक्ने सेक्टरहरू हुन् कि माइक्रो फाइनेन्स, अदर सेक्टर होइन, इन्सुरेन्स, यिनीहरू चाहिँ त्योभन्दा बाहेककाहरूमा चाहिँ राम्रो मोमेन्टम छ, त्यतातिर चाहिँ अहिले हामी खेल्न पऱ्यो। भनेको जतातिर ट्रेन्ड छ अहिले हामी खेलौँ, अनि अहिलेको ट्रेन्ड अलिकति सुस्ताएपछि अहिले सुस्त भएका त्यतिखेर फेरि चल्छन्, त्यसरी हामीले सेक्टरको सिफ्टमा पनि हामीले फाइदा लिन सकिन्छ। सो एकदमै सकारात्मक छ माहौल, पोजिटिभ छौँ होइन। बाइङको लागि हेर्न पऱ्यो, यस्तो बेलामा नकिने कहिले किन्ने त माहौल सकारात्मक हुँदाखेरि। सो अलिअलि जे जे स्टकहरूमा अलिकति होइन डाइभर्सिफाई गर्दै अगाडि बढ्न सकिन्छ। सबै एग्रेसिभली भएभरको एउटै स्टकमा लगाउनु पर्ने, एउटै सेक्टरमा लगाउनु पर्ने बाध्यता हामीमा छैन। सो फरक फरक सेक्टरका स्टकहरूमा हामी लाग्न सकिन्छ है, राम्रो छ। विशेष गरी त अब नयाँ स्टकहरू मैले भनि नै रहेको छु र केही सस्ता स्टक्सहरू पनि जस्तो यो शिवश्री पनि रह्यो होइन, यस्तो कुराहरू अहिले हामी हेर्छौँ डिटेलमा। माबेल किन्न मन लाग्यो के गर्ने भन्नुभएको छ, राम्रो छ नि माबेलको अवस्था त एकदमै राम्रो छ। बाइङको लागि त हेर्न पर्ने स्टक, वाचिसमा राख्नुपर्ने स्टक नै भन्छु म माबेलुङलाई। अगाडितिर बढ्दैछ, 800मा रहेको स्टक हो यो, हाइड्रोतिरबाट ठिकै छ सिनारियो होइन, लेटेस्ट हो, अगाडि बढ्दैछ। सो 1000सम्म जान सक्ने पोटेन्सियल त यसमा पनि छ नि। सो मेरो विचारमा चाहिँ हेर्न सकिन्छ, मजाले हेर्न सकिन्छ होइन। ट्रेन लाइनमा अलिकति रिस्की त हो, तर यस्तो हुन्छ अहिले कि त हजुरले 850-60को ब्रेकआउट वेट गर्नु पऱ्यो होइन भने रिस्की इन्ट्री गर्दा बेटर हुन्छ। माहौल सकारात्मक भएको रिजनले र हाइड्रो पनि पोटेन्सियल राम्रो सिनारियो होइन, नेकलाइनको एरियाको ब्रेकआउट भएको रिजनले गर्दाखेरि चाहिँ है, यहाँ पनि बुलिस मार्बुजो क्यान्डल भएको रिजनले गर्दा बेस्ट प्राइस भनेको त यही नै हो 730को एरिया, तर यहाँबाट त बढिसकेको छ। सो हेर्न सकिन्छ, वाचिसमा राख्न पर्ने खालको स्टक चाहिँ हामीले देख्न सक्छौँ, 1000 जतिको टार्गेट राखेर है हेर्न सकिन्छ। सरी, र हाइड्रोतिरबाट 800 त अलिक महँगो होइन, टपमा त परिँदैन भन्नु होला। अब अहिलेको ट्रेन्ड नै यही चलिरहेछ नि त, ट्रेन्ड हाम्रो साथी हो है, त्यसरी हामीले अँगालेर हिँड्नु पऱ्यो ट्रेन्डलाई चाहिँ, रिस्क लिनेले नै कमाउने हो नि त त्यो हिसाबले। एसएचएलको डिटेल्समा हेरिदिनु पऱ्यो, राइट सेयरको लुपमा फसिएको छ, डब्लुसिसी 200 भन्नुभएको छ, 190सम्म त पुगिसक्यो हो। सो त्यस्तो डराउनु पर्ने खालको सिनारियो छैन। अब हरेक कुराले पालो आउँछ क्या, हरेकको पालो आउँछ। यसमा पनि हेर्नुहोस् न, सर्ट टर्ममा ल नयाँ स्टक भन्नै परेन नि, यही उडी यसले दिइसक्यो त 22-23% त यसले एक हप्तामा, 10 दिनमा भनौँ, 10 यसले 20% त यसले दिइसकेको छ भने यस्ता स्टकहरूलाई पनि हामीले हेर्न सकिन्छ। लगभग 210सम्मको हामीले अहिलेको लागि टार्गेट राखौँ। 210तिरको एरियामा अझ स्पाइक इन्ट्राडेमा लिन पनि सक्छ, 2860 होइन 2900को रेन्ज नेप्सेले समात्छ भने त हाइड्रो पनि ब्रेकआउट भएको रिजनले गर्दाखेरि वेट गर्नुहोस्। 190मा छ, ब्रेक इभनमा एक्जिट हुँदा पनि भयो होइन, धेरै नै किता छ, हजुरले बल्कमा 5000 किता किन्नु भएको थियो, 5मा 10,000 भएको छ भने होइन, अब 30-40% एक्जिट हुने ब्रेक इभनमा अथवा अलिकति होइन 5-6%को प्रफिटमा, त्यसपछि अरू चाहिँ वेट गर्ने, त्यसरी पनि खेल्न सकियो। तर मेरो विचारमा अराउन्ड 200को ब्रेकआउट पछि चाहिँ हामीले हेर्न सकिन्छ कि जस्तो लाग्छ है। ठिकै छ, यो आत्तिनु पर्ने खालको सिनारियो छैन। ल यहाँ पनि शिवश्रीको सेलिङ टार्गेट भन्नुभएको रहेछ। शिवश्रीको सेलिङ टार्गेट त अहिलेको लागि म त भन्छु 210तिरकै एरिया चाहिँ बेटर हुनसक्छ। मुङ्गल युएमएचएल बाइसेल टार्गेट भन्नुभएको छ, दुइटैलाई चाहिँ मैले चाहिँ वाचेसमा राखेको छु, दुवै राम्रा छन् एकदमै तरिकाले। युएमएचएलमा पनि राम्रो छ। दुवै स्टकको लागि म भन्छु बाइङको लागि अहिलेको एरिया बेस्ट नै छ, राम्रै छ। सेलिङको लागि चाहिँ अलिकति वेट गर्नुहोस्, राम्रो छ है, हेर्न सकिन्छ। वाचेसमा मैले पनि राखेको स्टक यहाँनिर छ, यही दुइटा चाहिँ, अरू पनि छन्, यहाँ इन्क्लुड गर्छु म भोलिको भिडियोमा। जहिले पनि भिडियोमा चाहिँ यहाँनिर यसो चेकआउट गर्नु होला, मैले हेर्दै गर्दाखेरि यहाँनिर यो पोर्सनमा यहाँनिर स्टकहरू हुन्छन्, त्यो चाहिँ मैले नै आफै पर्सनल्ली सेलेक्ट गरेर राखेको भनेर बुझ्नु होला। हटिसकेपछि मैले हटाइदिन्छु पनि, भएपछि इन्क्लुड पनि हुन्छ नयाँ नयाँहरू। मैले इन्डिभिजुअल्ली यहाँनिर होइन भोइसको थ्रुबाट भन्नुभन्दा यहाँनिर भएपछि हजुरलाई देख्न पनि सजिलो भयो त्यो हिसाबले चाहिँ। ल शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भन्नुभएको छ, एकदमै धन्यवाद। अलिकति गाह्रो भएको अवस्था चाहिँ छ, त्यस कारणले मैले बिहिबार पनि भिडियो पछि बेलुका बनाउँछु भनेको थिएँ, तर एकदमै गाह्रो भएको अवस्था भयो, त्यसपछि मैले सकिरहेको छैन र अहिले चाहिँ बनाइरहेको छु। ल ठिक छ। ल एसडिएलको हामीले अस्तिको भिडियोमा चर्चा गरिसकेका छौँ। तपाईँ त मलाई नेता जस्तो लाग्न थाले चुनाव ताकाको भन्नुभएको छ, किन हो त्यस्तो चाहिँ होइन? ठिकै छ, ल ल ठिक छ, धन्यवाद। ल जोशीको बाई कस्तो छ भन्नुभएको छ। जोशी यस्तो छ तत्कालको लागि चाहिँ अब हाइड्रोमा मोमेन्टम राम्रो छ, यो पनि अलिअलि उठ्न खोजेको स्टक हो होइन, अलिअलि मुभमेन्ट समात्ने नै स्टक हो, राम्रो रेसिस्टेन्समा पनि रहेको छ, ब्रेकआउट दिन्छ भने लगभग 350सम्म जान सक्छ। तर योभन्दा राम्रो पोटेन्सियल भएका स्टक त अरू छन् नि, त्यही पनि बाइङको लागि राम्रै छ भनौँ न। तर पोटेन्सियल म भएको भए चाहिँ योभन्दा अरूको नै रोज्थेँ होला, त्यसरी हेर्न पऱ्यो। नबिलको स्टक किन्ने बेला भएको हो त भन्नुभएको छ। एकचोटि हामी नबिल ब्याङ्कतर्फ जाउँ। कमर्सियल ब्याङ्कको सिनारियो राम्रो हुँदै गर्दाखेरि नबिल किन्ने हो त भन्दाखेरि योभन्दा राम्रो पोटेन्सियल भएका स्टकहरू हामीसँग छन्। तर नबिल नै हो त, नबिललाई नै मलाई त नबिल नै मनपर्छ, के गर्ने त भन्दा अहिलेको लागि यसलाई चाहिँ त्यस्तो मोमेन्टम दिइरहेको छैन यसले। जुन तरिकाको कमर्सियल ब्याङ्क नै मुभ भइरहेको छ नि, सेक्टर मुभ भइरहेको छ, त्यसरी यो मुभ भइरहेको छ नि। यो सुस्त छ, सुस्तमा हामी गाडी चलाउँदैनौँ होइन, खाली बाटोमा तुफानीमा हो नि त गाडी चलाउने भनेको त ट्रेडरले है। फेरि अब नबिलको स्टक लङ टर्मको लागि हेर्दैछु, लङ टर्मको लागि पनि पोटेन्सियल त अरूमा नै बेटर हुन सक्छन्। कमर्सियल ब्याङ्क को बेटा हाई भएका स्टकहरू हेर्नुहोस् न भन्छु है, मैले त्यति रिकमेन्ड गरिनँ, किनभने तपाईँले नबिलमा इन्भेस्ट गरेर भन्दा अरू स्टकमा इन्भेस्ट गरेर सर्ट टर्ममा निकै राम्रो कमाउन सक्ने पोटेन्सियल तत्कालको बजारले दिइरहेछ भने तपाईँ किन यसमा लाग्नुहुन्छ? मेरो सजेसन चाहिँ होइन। नबिल कि किन्ने नहुने स्टक हो होइन, मजाले हेर्न सक्नुहुन्छ, तर यसमा मोमेन्टम मैले देखिरहेको छैन। बेकार पैसा किन फसाउने, किन फसाउने बेकार नचलेको स्टकमा। तेरिका हेर बजार यहाँ 60ले बढिरहेछ, आफ्नो स्टक चाहिँ 6 रुपियाँले पनि बढाएको छैन होइन पर सेयर प्राइस, त्यस्तो नहोस् न भनेर मात्रै हो। ल एचआरएल कहिले बेच्ने त? 780मा किन्नु भएको छ भने 900 कति क्रस भइसकेको अवस्था छ एचआरएलमा। 910को एरिया मेन रेसिस्टेन्सको एरियामा स्पाइकमा लगभग 930को एरियामा बेच्न सक्यो, तर मेरो विचारमा मोमेन्टम राम्रो भएको रिजनले गर्दाखेरि 1000सम्म हामीले वेट गर्न सकिन्छ। वेट गर्नुहोस्, एभ्री डे आउनु पर्यो मार्केट अपडेट भन्नुभएको छ। ठिक छ, धेरै साथीहरूले भन्नुभएको छ होइन, मैले चाहिँ अघिल्लो भिडियोमा चर्चा गरेको थिएँ, विकली भिडियो ल्याउँदा बेटर होला या डेली नै गर्दा, किनभने डेली अलिकति ढिला भइरहेको अवस्था छ, किनभने घरिकी काम परिदिन्छ, हरेक दिन 3 बजे नमिल्न पनि सक्छ। सकेसम्म त म मिलाउने ट्राईमै छु, तर पनि त्यो हिसाबले तर धेरैजनाले चाहिँ ढिला भए पनि केही हुँदैन, बरु एभ्री डे नै आओस् होइन, बेलुका 9 बजीसम्म भए पनि केही फरक पर्दैन भन्नुभएको छ। त्यो हिसाबले सकेसम्म 99.9% चाहिँ मैले भिडियो अपलोड गर्ने ट्राई गर्नेछु। अहिले एकदमै यो हेल्थ अलिकति पुरै होइन बिग्रेर चाहिँ मैले अहिले अलिकति यो पुरै यो जनवरी डिसेम्बर जनवरीमा त होइन हाम्रो यो सेड्युल नै पुरै बिग्रेको छ होइन, भिडियो पनि एकदमै, तर यो बन्छ है, बन्छ, चाँडै नै बन्छ। अब लगभग सबै ठिक भइसकेको छ, सो सबै कुरा ठिक हुन्छ ल। र भिडियो आउँछ सायद हरेक दिन नै आउँछ है, त्यस्तो कहिले कथम कदाचित त्यस्तो केही भइहालेमा जानकारी पनि गराउनेछु। तर लगभग 9-10 बजीसम्म भए पनि 10 मिनटको मात्र भिडियो भए पनि ल्याउने चाहिँ ट्राई गर्नेछु है त मैले, जति नै बिजी भए पनि। ल एचआरएल डब्लुसिसी 900को भन्नुभएको छ। एक्चुअली हामी अब 900को हो भने त अहिलेको लागि त अब पर्खिनु भएको उपाय छैन, रेसिस्टेन्सको एरियामा इन्ट्री भएको छ, धैर्य गर्नु पऱ्यो। ब्रेकआउट हुन्छ भने राम्रो छ, होइन भने स्टप लसको लागि चाहिँ हेर्नुपर्छ। टिटिएलको एकदम राम्रो तरिकाले अगाडि बढिरहेको छ, सो पर्खिनुहोस्, वेट गर्नुहोस् होइन, त्यसरी नै बस्नुहोस् भन्छु। अदर सेक्टरको ब्रेकआउट दिएको छ, सो अराउन्ड 1500सम्म जान सक्छ, 1200, 1300, 1400सम्म जान सक्ने पोटेन्सियल भएको स्टक हो, सो त्यो हिसाबले वेट गर्नुहोस्। हिमस्टार 900को ल ठिक छ, धन्यवाद। र हिमस्टार 900को बाइस के कसो होला भन्नुभएको छ। हिमस्टार 900मा छ भने के गर्ने त? यो हाइड्रोको स्टकहरूमा चाहिँ अलिकति डर लाग्नु पनि स्वाभाविक हो, मोमेन्टम यसले समाति नै रहेको छ होइन, च्यानललाई इन्ट्री पनि गरेको हो। सो अहिलेको लागि 1100लाई अलिकति ख्याल गर्नु होला, ब्रेकआउट दिन्छ भने अराउन्ड यो पनि 1200, 1300, 1400सम्म जान सक्ने पोटेन्सियल बोकेको स्टक चाहिँ हो। अब त्यो प्याटर्न चाहिँ छ भनौँ न, अहिलेको ट्रेन्ड अनुसारले जान सक्छ, त्यो हिसाबले 900मा किन्नु भएको छ भने हतार गर्नु परेन, वेट गर्नुहोस्। जुन 5 डेज एमएले हाइकारेसीले नेगेटिभ इन्डिकेसन दिन्छ, सेलिङ इन्डिकेसन दिन्छ, एमएसिडीबाट सेलिङ मोमेन्टम देखिन्छ भने सेलिङको लागि हेर्नु होला, नत्र हामीले जब ओभरअल नेप्सेले नै ल है अब चाहिँ सेलिङको सिनारियो दियो भनेर भन्छौँ, त्यसपछि हजुरले इन्डिभिजुअल इन्डिकेटर लगाएर अथवा त्यो त्यति बेलाको भिडियोमा पनि हामी चर्चा गर्नेछौँ है त, त्यसरी चाहिँ हेर्नु होला। ल गेट वेल सुन भन्नुभएको छ, धन्यवाद। डेली भिडियो चाहिन्छ है भन्नुभएको छ, हस् हरेक दिन नै भिडियो आउनेछ, चाहे एकदमै होइन 10 मिनटको होस्, तर भिडियो चाहिँ ल्याउने ट्राई गर्नेछु। ल ठिक छ, धन्यवाद, धन्यवाद। ल र अपीको एनालाइसिस भन्नुभएको छ, हामी एकचोटि अपीतर्फ पनि गइ नै हालौँ। अपी पावर हेर्ने भने ब्रेकआउट अगाडितिर बढेको छ, रेसिस्टेन्सको रेन्जमा आएका छौँ, किनेर राख्नु भएको छ भने सेलिङ जोनमा चाहिँ आएको हो भन्छु है म चाहिँ, आउन खोज्दैछ भनौँ न, अराउन्ड 320तिरको एरियालाई हेर्नु होला। मोमेन्टम राम्रो छ, सो मैले हल्का माथिको रेन्जलाई भने ग्यापको एरियालाई होइन, 18 320तिरको रेन्ज, यो लिक्विडिटी स्विप गरेको एरिया पनि हो, मेन त 315देखि 20को रेन्ज हो, तर मेरो विचारमा ब्रेकआउट नै हुने सम्भावना छ, ख्याल गर्नु पऱ्यो। 320मा ब्रेकआउट हुन्छ भने 350सम्म हेर्न सक्छौँ, होइन भने अलिकति हेर्न पऱ्यो है त। एचआरएलको हामीले हेरिसकेका छौँ।
ल धन्यवाद। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ है त। धेरैजनाले डेली भन्नुभएको छ, सो डेली नै लिएर आउनेछु भिडियो चाहिँ। ल ठिक छ, आजको भिडियोलाई यति नै गरौँ, धन्यवाद। एकचोटि स्मार्ट वेल्थ प्रो चेकआउट गर्न सक्नुहुन्छ, सर्ट टर्मको लागि के किन्ने के बेच्ने डिसिजन मेकिङको लागि एकदमै हेल्पफुल हुनसक्छ। So mind profit promo code use गर्नु होला र डिस्काउन्टको होइन भरपुर उपयोग गर्नु होला। धन्यवाद, नमस्कार।